सेयर बजारमा खास गरी लामो समयदेखि नेतृत्वविहीन जस्तो पनि स्थिति रह्यो। अहिले हामी एक ढङ्गले त्यसलाई व्यवस्थापन गरेका छौँ। सेयर बजारमा दुई तिनवटा प्रश्नमा क्रमशः ग्रेजुअली अगाडि त बढ्दैछ, तर यसमा हाम्रो ध्यान जानुपर्ने कुरा के छ भने कर्नरिङ नहोस्, इन्साइडर ट्रेडिङ नहोस् र खास गरिकन इन्भेस्टरहरू भिक्टिम नहुन्, उनीहरूको लगानी नडुबोस्, यस कुरामा हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। हामी ध्यान दिइ पनि रहेका छौँ। तर सँगसँगै के छ भनेदेखि यो क्रमशः यो चाहिँ सेयर बजारप्रति जुन प्रकारको क्रमशः वृद्धि भइरहेको छ, यो यसलाई चाहिँ एउटा दिगो व्यवस्थापन गर्ने, दिगो ढङ्गले सेयर बजारको प्रवर्धन गर्ने यसतर्फ चाहिँ सरकारको ध्यान छ। र यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने होइन, तर दिगो व्यवस्थापनमा ध्यान दिनुपर्छ। कुनै पनि प्रकारका अनुचित कामहरू यसमा नहुन् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। यो चाहिँ लगानीको वातावरणको सन्दर्भमा मेरो भनाइ के छ भनेदेखि वास्तवमा हाम्रा कानुनहरू अन्तर्विरोधी छन्, त्यो धेरै धेरै देखिन्छ। अन्तर्विरोधी कानुनहरूलाई हामीले कसरी चाहिँ एउटा कानुन लिएर कार्यान्वयन जाँदा अर्को कानुनले अवरोध सिर्जना गरिदिन्छ, यस्तो खालको चाहिँ छ। र त्यसले गर्दाखेरि हामीले समग्रतामा लगानीका निम्ति परिस्थिति अनुकूल बनोस् भन्ने हिसाबले विगतमा पनि प्रयासहरू भएका छन्, तर अझै हामीले चाहिँ चाहेको लगानी आउन सकिरहेको छैन। किन कतिपय मुलुकहरूमा साँच्चै नै लगानीकर्ताहरू, संसारभरिका लगानीकर्ताहरू जान्छन्, किन हामी कहाँ यति धेरै प्रयास गर्दा पनि आउन सकिरहेका छन्? यसतर्फ हाम्रो ध्यान जान जरुरी छ। र कानुनी प्रश्नमा समस्या छ, हामी कानुनको प्रश्नमा प्रवेश गरेर उहाँ अरू ठाउँमा समस्याहरू छन् भने ती ठाउँमा पनि प्रवेश गरेर लगानीको निम्ति अनुकूल परिस्थिति निर्माण गर्नुपर्छ भन्ने त्यो सोचमा सरकार छ। त्यस निम्ति हामीले सरकारले अलिकति गृह कार्य सुरु गरेको पनि म मान्यज्यूलाई अवगत गराउन चाहन्छु। र यही लगानीकै सन्दर्भमा एउटा चाहिँ हामी इतिहासमा पहिलोपटक पूर्ववर्ती मान्यज्यूहरूले इनिसिएसन लिनुभएको थियो। अहिले चाहिँ हामी यो हिजो सुरु भएको कामलाई त्यसलाई एउटा निष्कर्षमा पुर्याएका छौँ कि इतिहासमा पहिलोपटक हाम्रो राष्ट्रको यो सोभरेन कन्ट्री रेटिङको काम सकिएको छ। ग्लोबल्ली एउटा रिप्युटेड संस्था फिच रेटिङले चाहिँ यसको रेटिङको काम गरेको छ र उनीहरूले त्यो हामीले पनि पहिलोचोटि गरेका हुनाले वास्तवमा त्यसको प्रोसिड्योर के हो, यिनीहरूले के कुरा गर्छन् भन्ने कुराको त्यति धेरै जानकारी पनि थिएन। काम गर्दै जाँदा धेरै कुरा थाहा पनि भयो। म्यासिभली उनीहरूले चाहिँ हाम्रा सबै अर्थतन्त्रका सबै इन्डिकेटर्सहरूको बारेमा जानकारी लिएर अनि त्यसका आधारमा उनीहरूले निर्णय गर्दा रहेछन् र अनेकन पटक भ्युजहरू एक्सचेन्ज गर्ने, इन्फर्मेसनहरू प्रोभाइड गर्ने यो प्रोसेसबाट जानुपर्ने हुँदो रहेछ। र अन्ततः उनीहरूले चाहिँ उनीहरू एउटा निष्कर्षमा पुगे र त्यो निष्कर्षमा पुगिसकेपछि हाम्रो सहमतिमा सार्वजनिक गर्नुपर्ने स्थिति हुन्थ्यो। र उनीहरूले भने कि हामीले रेटिङको क्रममा नेपाल डबल बी माइनसको पोजिसनमा छ, यो डबल बी माइनसको पोजिसन हामी के गरौँ, तपाईँहरू सार्वजनिक गर्न तयार हुनुहुन्छ भनेपछि हाम्रो सहमतिमा फिच रेटिङले यो डबल बी माइनस हाम्रो नेपालको कन्ट्री रेटिङको पोजिसनलाई उनीहरूले सार्वजनिक गरेका छन् र आज हामी डबल बी माइनसको पोजिसनमा छौँ। डबल बी माइनस भनेको चाहिँ अब साउथ एसियाको कन्टेक्स्टमा हेर्दाखेरि इन्डिया पछिको हाम्रो नेपाल दोस्रो हुँदो रहेछ। इन्डिया नम्बर त्यो अगाडि छ, त्यसपछि हामी दोस्रो हुँदो रहेछौँ। यसको अर्थ के भने नेपालमा लगानीका निम्ति यो रेटिङको नतिजाले स्वाभाविक रूपमा सन्देश वर्ल्ड वाइड नै गएको छ कि नेपालमा लगानीका निम्ति अनुकूल परिस्थिति छ भन्ने सन्देश गएको छ। अब तर यो सन्देश आफैमा सफिसियन्ट हुँदैन। यसका निम्ति यो रेटिङको नतिजाबाट हामीले लाभ लिन सक्नुपर्छ। त्यसका निम्ति हामीले गर्नुपर्ने धेरै कामहरू छन्, त्यसतर्फ हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसतर्फ हामीले ध्यान दिने नै छौँ। यसमा सबैको म साथ समर्थनको पनि म आशा अपेक्षा गर्दछु। र यो अब हामी कहाँ कस्तो छ भन्दाखेरि यो चाहिँ मिलेमतो आदि इत्यादिका सन्दर्भमा मैले के भन्न चाहन्छु भने यो राजस्वकै सन्दर्भमा पनि जस्तो अघि यो चाहिँ।